प्रख्यात चिनिया तथा हलिउड फिल्म अभिनेत्री तथा भिजिट नेपाल 2020 की सद्भाव दूत सु चिङ बर्दिया पुगेकी छिन्। नेपाल भ्रमण वर्ष 2020 को सद्भाव दूत नियुक्त भएकी चिनिया अभिनेत्री सु चिङ मङ्सिर 21 गते शनिबार सद्भाव दूतको रूपमा बर्दियाको भुरीगाउँ पुगेकी हुन्। उनलाई बर्दिया ठाकुरबाबा नगर प्रमुख घरनारायण श्रेष्ठले भुरीगाउँमा स्वागत गरेका थिए। सुचिङको भ्रमणलाई मध्यनजर राख्दै बर्दियामा उचित सुरक्षा प्रबन्ध मिलाएको बर्दियाका प्रहरी प्रमुख राजेशनाथ बास्तोलाले बताए। बर्दियामा रहेका प्रमुख पर्यटकीय गन्तव्य ठाकुरद्वारा, कृष्णसार, खाता जैविक मार्ग, बडियातालको प्रचार प्रसार गर्न चिङले ती क्षेत्र भ्रमण गर्ने कार्यक्रम रहेको सद्भाव दूतलाई बर्दिया ल्याएका युवा समाजसेवी एवं नेकपा बर्दियाका जिल्ला सदस्य हरिश देव गौतमले बताए। भ्रिकुटीको छोरी चिङले नेपाल आफ्नो मावली भएकोले मावलीमा साथीभाइ र अरूलाई जान आग्रह समेत भ्रमण गर्न आग्रह समेत गरेकी छिन्। अभिनेत्री सिंहले नेपाल चीनबीच सुमधुर सम्बन्ध रहेको उल्लेख गर्दै आएकी छिन्। बुद्ध जन्मेको देशले मनाउन लागेको भ्रमण वर्षमा सद्भाव दूत हुन पाउँदा उनी खुसी छिन्। सन् 1990मा लाइफ अन स्ट्रिङ मार्फत चिनिया फिल्मबाट डेब्यू गरेकी अभिनेत्री सिंह चिनिया सामाजिक सञ्जाल वेबोमा चर्चित मानिन्छन्। उनलाई 2015मा रिलिज भएको मिस्टर सिक्स नामक फिल्मबाट बढी स्मरण गरिन्छ। उनले सो फिल्मबाट आधा दर्जनभन्दा बढी उत्कृष्ट अभिनेत्रीको अवार्ड समेत जितेकी थिइन्। उनी चिनिया मात्रै नभई हलिउडसहित दर्जन दर्जन फिल्म, टेलिश्रृङ्खला आदिमा सशक्त अभिनय गरिसकेकी छिन्। उनले 13औं एसियन फिल्म फेस्टिभलमा हिडन म्यान फिल्मबाट उत्कृष्ट सहायक कलाकार लगायत दर्जन बढी अवार्ड हात पारेकी छिन्। बेलायती राजकुमार ह्यारीले 21 मार्च 2016मा डल्ला होमस्टे भ्रमण गरेका थिए भने चिनिया पर्यटन सङ्गठनका अध्यक्ष ली पाहोले पनि गत वर्ष बर्दिया राष्ट्रिय निकुञ्जको भ्रमण गरेका थिए। प्रख्यात चिनिया तथा हलिउड फिल्म अभिनेत्री तथा भिजिट नेपाल 2020 की सद्भाव दूत सु चिङ बर्दिया पुगेकी छिन्। नेपाल भ्रमण वर्ष 2020 को सद्भाव दूत नियुक्त भएकी चिनिया अभिनेत्री सु चिङ मङ्सिर 21 गते शनिबार सद्भाव दूतको रूपमा बर्दियाको भुरीगाउँ पुगेकी हुन्। उनलाई बर्दिया ठाकुरबाबा नगर प्रमुख घरनारायण श्रेष्ठले भुरीगाउँमा स्वागत गरेका थिए। सुचिङको भ्रमणलाई मध्यनजर राख्दै बर्दियामा उचित सुरक्षा प्रबन्ध मिलाएको बर्दियाका प्रहरी प्रमुख राजेशनाथ बास्तोलाले बताए। बर्दियामा रहेका प्रमुख पर्यटकीय गन्तव्य ठाकुरद्वारा, कृष्णसार, खाता जैविक मार्ग, बडियातालको प्रचार प्रसार गर्न चिङले ती क्षेत्र भ्रमण गर्ने कार्यक्रम रहेको सद्भाव दूतलाई बर्दिया ल्याएका युवा समाजसेवी एवं नेकपा बर्दियाका जिल्ला सदस्य हरिश देव गौतमले बताए। भ्रिकुटीको छोरी चिङले नेपाल आफ्नो मावली भएकोले मावलीमा साथीभाइ र अरूलाई जान आग्रह समेत भ्रमण गर्न आग्रह समेत गरेकी छिन्। अभिनेत्री सिंहले नेपाल चीनबीच सुमधुर सम्बन्ध रहेको उल्लेख गर्दै आएकी छिन्। बुद्ध जन्मेको देशले मनाउन लागेको भ्रमण वर्षमा सद्भाव दूत हुन पाउँदा उनी।